सामाजिक सुरक्षा कार्यक्रम अन्तर्गत विपन्नलाई स्वास्थ्य उपचारदेखि पूर्व विशिष्ट पदाधिकारीहरूका लागि आवाससम्ममा सरकारले खर्च गर्दै आएको छ। ज्येष्ठ नागरिक भत्ता पाउनेकै संख्या नै 18 लाख भन्दा धेरै छ। यसमा राज्यको वार्षिक 1 खर्बभन्दा धेरै खर्च छ। अब सरकारले उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगको सुझाव अनुसार 68 वर्षमा दिइँदै आएको भत्ता 70 वर्ष गर्ने तयारी गरेको छ। सङ्घीय सरकारका कार्यालयमा दरबन्दी नथप्ने, बोर्ड समिति खारेज गरी अतिरिक्त दायित्वको भार बढी सिर्जना हुने कार्यक्रम रोक्न अर्थ मन्त्रालयले राजनीतिक नेतृत्वलाई भन्दै आएको छ। गत साता भएको बजेट छलफलमा प्रधानमन्त्री केपी शर्मा ओलीले किसान तथा उपभोक्तालाई दिँदै आएको अनुदान हेरफेर गर्ने विषयमा मन्त्रालयहरूलाई निर्देशन दिनुभएको थियो। रासायनिक मलमा दिँदै आएको औसत 70% अनुदानलाई 50%मा झार्न, उखु किसानलाई प्रति क्विन्टल 70 रुपियाँका दरले दिँदै आएको अनुदान घटाउने र एलपी ग्यास उपभोग गर्नेहरूको वर्गीकरण गर्ने विषयमा पनि छलफल जारी छ। विज्ञहरूले पनि लक्षित वर्ग पहिचान गरेर मात्र सामाजिक सुरक्षा र अनुदानका कार्यक्रम सञ्चालन गर्न सुझाएका छन्। अर्थ मन्त्रालयले आउँदो आर्थिक वर्षमा 19 खर्ब 65 करोडको बजेट सिलिङ पाएको छ। सामाजिक सुरक्षाका कार्यक्रम पुनर्मूल्याङ्कन नहुँदा र कर्मचारीका तलब बढ्दा पनि 12 खर्ब 40 अर्बको दायित्व सिर्जना हुने अर्थ मन्त्रालयको प्रक्षेपण छ। यति धेरै बजेट अनिवार्य दायित्वमा जाँदा विकास खर्च जुटाउन सरकारलाई चुनौती छ।